उद्योग महासङ्घका अध्यक्ष एजाज आलम सरलाई हार्दिक स्वागत गर्दछौँ।
हस्, धन्यवाद।
नेपालको औद्योगिक क्षेत्रको अवस्था के छ? विगतमा तपाईँको लामो अनुभवले के बताउँछ र अहिलेको अवस्था कुन अवस्थामा हामी छौँ उद्योग क्षेत्रमा?
खास गरेर नेपालका उद्योगहरू अहिले हेर्ने हो भने खासै प्रगति गरेर जुन गतिले अगाडि बढ्नुपर्ने हो त्यो गतिले अगाडि बढ्न सकिरहेको अवस्थाहरू छैन। त्यसका विभिन्न कारणहरू छन्। कतिपय राज्यले नीतिगत कुराहरू सपोर्ट गर्ने कुराहरू राज्यको तर्फबाट पनि आइरहेको अवस्थाहरू छैन। कतिपय अवस्था हामीले समाजले पनि उद्योग खुलोस्, उद्योगको विकास होस् भनेर समाजले पनि कतिपय नचाहेको अवस्थाहरू पनि देख्छौँ। म दुई तिनवटा मात्र उदाहरण यहाँलाई भन्न चाहन्छु। एउटा उदाहरण के हो भने अहिले कसैले एउटा कहीँ उद्योग खोल्न खोज्यो भने जग्गा पाउँदैन। ल जग्गा एउटा पायो, जग्गा खरिद गर्यो, त्यो क्षेत्रमा उद्योग स्थापना गर्यो, त्यसपछि त्यो साइडमा वस्तु बस्छ र त्यो उद्योगलाई त्यहाँबाट उठीबास गराइन्छ। यसले प्रदूषण गर्छ भनिन्छ, विभिन्न बहानामा त्यसलाई उठीबास गराइन्छ। जसले गर्दा उद्योग लगानी गर्ने मान्छे पनि बडा सोचेर कहाँ लगानी गर्ने होला, म सुरक्षित कसरी हुन सक्छु भनेर सोचेर बसिराख्ने, त्यसले गर्दा ऊ लगानी गर्न सकिरहेको छैन। हिजो हेर्नुभएको थियो नि, हामीले भनेको थियौँ नि, सबैले भनिरहेका थिए ब्याज दर एकदम महँगो भयो, त्यसले गर्दा उद्योगमा लगानी भएन भन्थ्यो। ब्याज दरले सस्तो हुँदा पनि त लगानी भएको छैन नि। त्यो कारण के हो भने भित्रबाटै उद्योग खोल्छु भनेर मान्छेको मनोबल आइरहेको छैन, भएका उद्योगीहरूको मनोबल खस्किरहेको छ। हाम्रै छोरा नातिहरूले पनि अब यहाँ उद्योग गर्छन् भन्ने मलाई लाग्दैन, किनभने सबैलाई विदेश जाने एकदम रहर लागेको छ र विदेश गइसकेपछि ऊ नेपाल फर्केर आएर केही गर्छ भन्ने छैन। अर्को पाटो यहाँको हिजोका दिन र आजको दिनमा हामीले फरक अलिकति अनुभूति के गरेका छौँ भने हिजोको दिनमा अब सुशासन त्यति थिएन, ढिलासुस्ती थियो, एकदमै सरकारी कार्यालयहरूमा कामहरू हुन्थेन। अहिलेको नयाँ सरकार आइसकेपछि कमसेकम त्यो एउटा परिवर्तन हामीले केही महसुस गरेका छौँ कि सरकारी कार्यालयहरूमा ढिलासुस्तीहरू घटेको छ, सुशासन आएको छ र यसले केही परिवर्तन दिन्छ, केही औद्योगिक विकास होला कि भन्ने अपेक्षा लिन्छौँ। औद्योगिक विकास भन्ने कुरा डे वानमा हुँदैन। आज सरकारले नीति राम्रो लियो, आजै एक उद्योगहरू खुलेर भटाभट एकदम गरेर देशको औद्योगिक विकास पनि त्यसरी हुँदैन, टाइम लाग्छ। माहौल वातावरण बन्यो भने बल्ल मान्छेले सोध्छ, सोच्दा सोच्दै मान्छेले 6 महिना 1 वर्ष बिताइन्छ कि म उद्योग खोलौँ कि नखोलौँ। वातावरण हेरिरहेको छ कस्तो छ, अरूले सबैको राम्रो भयो भने बल्ल म उद्योगमा लगानी गरौँ भनेर मान्छे अगाडि बढ्ने हो। त्यसले गर्दा वातावरण यस्तो बनाउनुपर्छ कि सबैलाई उद्योग खोलौँ खोलौँ, उद्योग खोल्न पाए हुन्थ्यो यहाँ त नेपालमा भन्ने वातावरण बन्नुपर्दछ। आज दक्ष जनशक्ति हामीसँग छैन, विदेश पलायन भइरहेका छन्। हामीसँग कुनै अर्धदक्ष जनशक्तिलाई हामीले सिकायौँ सिकायौँ, सिकिसकेपछि त्यो फेरि तुरन्तै विदेश दौडिहाल्छ। यो पनि हाम्रो एउटा प्रमुख समस्याको रूपमा रहेको छ। त्यसको साथसाथै आज विगत लामो समयदेखि सरकारले नीति लिएको स्वदेशी वस्तुहरू 15% महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्ने भनेर नीति लियो। तर आज सरकारी कार्यालयहरूमा कुनै स्वदेशी वस्तु प्रयोग हुँदैन, विदेशी वस्तुहरू प्रयोग हुन्छ, आयात भइरहेका वस्तुहरू प्रयोग भइरहेका छन्। त्यसले गर्दाखेरि पनि नेपाली वस्तुलाई जबसम्म हामी माया गर्दैनौँ, बजारमा जबसम्म खपत हुँदैन, तबसम्म कोही उद्योगी नयाँ मान्छे आएर उद्योगी बन्दैन, उसको मनोबल उठ्दै उठ्दैन। आज भन्सारमा हेर्नुहुन्छ भने कच्चा पदार्थहरूमा भन्सार दर कतिपय बढी छ, तयारी सामानमा भन्सार दर कम छ। हामी कसरी प्रतिस्पर्धा गर्ने? हामीसँग ठुलो मुलुक इन्डिया र चाइना छ, त्यो दुईटाको उत्पादनसँग हामी प्रतिस्पर्धा गर्छौँ। आज प्रविधिको यदि कुरा गर्ने हो भने त्यो इन्डिया र चाइनासँग यस्तो प्रविधि छ, दिनमा 10,000 पिस बनाउँछ भने हाम्रा नेपाली उद्योगहरूले दिनमा 1000 पिस बनाउन पनि बडा गाह्रो छ। त्यस्ता प्रविधिहरू हामीसँग छन्। त्यो प्रविधि परिवर्तन गर्न ठुलो लगानी चाहिन्छ, व्यवसाय आफैले मात्रै सक्दैन। त्यसमा पनि राज्यले सहयोग गर्यो भने निश्चित रूपमा त्यो प्रविधिहरू पनि परिवर्तन हुन्थ्यो होला। आज निर्यात गर्न हामी सकिरहेको अवस्था छैन। हाम्रो छिमेकी मुलुक सबभन्दा भारत, सबभन्दा बढी निर्यात गर्न सकिने भारत हो। तर भारतमा जब निर्यात सुरु गर्छौँ उसले एउटा न एउटा नियम कानुन लगाएर त्यसलाई रोकिदिन्छ। त्यसले गर्दाखेरि उद्योगमा लगानी गरिसकेपछि सुरक्षित छैन, म किन उद्योगमा लगानी गर्ने, बरु छोडिदिउँ त्यो पैसालाई जग्गामा लगानी गरौँ, अन्त ब्याजमा लगानी गरौँ अथवा सेयरमा लगानी गरौँ, नभए विदेश जाऊँ, मान्छेको ध्यान त्यसतर्फ डाइभर्ट भएको छ। त्यसले गर्दा राज्यले वातावरण बनाउने हो, वातावरण बनाएर उद्योगमा लगानी गर्ने एउटा वातावरण बनाइसकेपछि मलाई लाग्छ भोलिका दिनमा सबै धेरै एकैचोटि परिवर्तन नआउला, तर क्रमशः परिवर्तन आउला। अहिले हाम्रै औद्योगिक क्षेत्रको जुन समस्या देखिएछ, यस्तै पनि एउटा के हुन्छ भने निरुत्साहित हुन्छ मान्छे। हामी उद्योगमा लगाइरहेका छौँ, जसोसुकै अवस्थामा हामी त गरौँला, तर के हाम्रा छोरा नातिले अब त्यो यो सबै अवस्था हेर्दाखेरि भोलि अब उद्योगमा काम गर्लान् त, उद्योग चलाउलान् त? मलाई लाग्छ चलाउँदैन। त्यसले गर्दा राज्यले दीर्घकालीन सोचेर औद्योगिक विकासको निम्ति सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। उद्योगहरूलाई गलत दृष्टिकोणले जुन हेरिएको छ त्यो एकदमै गलत छ। आज बाहिरको अरू मुलुकमा हेर्ने हो भने उद्योगीलाई सम्मानित गरिन्छ, सम्मानको रूपमा नजरले हेरिन्छ भने हामी कहाँ त्यसको ठ्याक्कै उल्टा छ।
यहाँलाई भन्नुभयो यो समस्या छ, मुख्य मुख्य के के समस्या हुन् त नेपालको औद्योगिक क्षेत्र विकासको लागि मुख्य बाधक चाहिँ के के छन्?
मैले अघि नै भने जस्तो लाग्छ, प्रमुख समस्या भनेको हाम्रो जग्गाको अभाव हो। जग्गा हामीले खरिद गर्न खोज्यौँ अथवा भाडामा लियौँ भने त्यसमा त्यहाँ बस्ती हुन्छ, उद्योग स्थापना गर्न दिँदैन। पहिलो सुरुवात त्यहीँबाट सुरु हुन्छ।
जग्गा त अहिले प्रशस्त मात्रामा चाहिँ भनौँ न लिजमा पनि लिन सक्ने अथवा भनौँ बाँझै छ जग्गाहरू त प्रशस्त हाम्रो मानवीय स्रोत।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा सही हो।
हजुर,
जग्गा लिजमा त म लिन्छु अथवा खरिद पनि गर्छु, त्यसपछि त्यहाँ उद्योग खोलिसकेपछिको के हो त?
भनेपछि सही रोड म्याप र प्लानिङ नै भएन छैन नेसनल लेभलमा के के हो?
होइन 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 होइन, त्यो पनि होइन। के हो भने हुलले निर्णय गर्छ, यहाँ भिडले निर्णय गर्छ। तपाईँले उद्योग खोलिसकेपछि यो उद्योगले त प्रदूषण गर्यो भनेर हुल आएर त्यसलाई उद्योगबाट त्यहाँबाट विस्थापित गराइन्छ। जबसम्म सुरक्षित हुँदैन पैसो लगानी गर्ने हो नि मान्छेले, आफूले मेहनत पसिना गरेर कमाएको पैसा, ब्याङ्कबाट ऋण लिएर लगानी गरेको पैसाको सुरक्षित त खोज्छ सब। त्यसले गर्दा त्यो वातावरण नै छैन कि त्यहाँ चाहिने उद्योग खोल्नुपर्छ, उद्योग यसले विकास गर्यो भने हामीले छोराछोरीले रोजगारी पाउँछन् भन्ने छैन। हुल आएर यसले प्रदूषण गर्यो, यसलाई हटाउनुपर्छ भन्छन्, राज्य पनि त्यसैको साथ दिन्छ।
होइन, वातावरणीय हिसाबले पनि 5 किलोमिटरभन्दा टाढा चाहिँ औद्योगिक क्षेत्र राख्ने भन्ने पहिला चाहिँ एउटा चाहिँ त्यो नीति थियो, त्यो अनुसार अहिले।
होइन, 5 होइन 10 किलोमिटर गएर खोल्नुहुन्छ, त्यसपछि त्यहाँ बस्ती बस्छ। जब 10वटा त्यहाँ उद्योग खुल्छ अनि आएर बस्ती बस्छ त्यहाँ। तर हामीले यो हेर्दैनौँ कि पहिला बस्ती थियो कि पहिला उद्योग थियो त्यहाँ। जब जुन ठाउँमा उद्योग खुल्छ त्यो ठाउँमा बस्ती त स्वाभाविक रूपमा हुन्छ। किन हुन्छ भने त्यहाँ चाहिएको अब मान्छे आउँछन्, लेबरहरू आउँछन्, मिस्त्रीहरू आउँछन्, खानपिन गर्न होटल खुल्ला, होटल खुल्दा खुल्दै किराना पसल खुल्छ, गर्दा गर्दै अरू सामान त्यहाँ पसलहरू खुल्छन्, अनि मान्छे रेस्टुरेन्ट त्यहीँ बनाउँछ, अनि त्यसपछि त्यहाँबाट त्यही उद्योगलाई लखेट्न खोज्छ।
तर सर्टेन अब अरू अरू विकसित मुलुकहरूमा हेर्दाखेरि त उद्योगहरू त एउटा बस्तीभन्दा अलिक टाढै राम्रोसँगले त्यसको प्रदूषणको प्लानिङ, इन्भाइरोमेन्टको प्लानिङ गरेर गरेको हुन्छ।
त्यो त प्लानिङ हुनु पऱ्यो नि त। त्यो राज्यसँग प्लानिङ छैन। जस्तै 10वटा अहिले औद्योगिक क्षेत्रहरू जुन छन्, यो त तपाईँको आज खुलेको हो र?
हजुर,
यो त 2046 सालभन्दा अगाडि हो नि, 16 सालदेखि 46 सालमा खुले। 46 सालपछि कुन औद्योगिक क्षेत्र नेपालमा खुले आजसम्म?
के यसो भयो भनेदेखि के नेपालले खास भन्यो भने औद्योगिक विकासको लागि, खास उद्योगको विकासको लागि भएको छैन, खालि व्यवसाय र ट्रेडिङ मात्र भइरहेको छ अहिले हाम्रो।
सोच छैन। कस्तो हुन्छ भने तपाईँ आज एउटा उद्योग स्थापना गर्नुहुन्छ भने त्यसले फल दिनको लागि 2, 4, 5 वर्ष लाग्छ।
तर उद्योग त प्रायः जसो जस्तो फार्मास्युटिकल इन्डस्ट्रीहरू त चलिरहेछन् त होइन, अहिले 60-70वटा उद्योगहरू स्थापना भएको छ
मैले नचलेको कहाँ भनेको छु र? होइन न, त्यो फार्मास्युटिकल 60-70वटा मात्र होइन, नेपालमा थुप्रै उद्योगहरू चलिरहेछन्। हाम्रै वरिपरि 700 उद्योग त चलिरहेछन्। यति हाम्रो पर्याप्त हो त? यसैले औद्योगिक विकास पुग्यो त? चल्न त चलिरहेकै छ नि, कहाँ नचल्ने?
भन्नाले हाम्रो आवश्यकता अनुसारको हाम्रो आवश्यकता।
आज हामी आयात कति गरिरहेछौँ, आज हामी आयात कति गरिरहेका छौँ अरू वस्तुहरू, तयारी वस्तुहरू, त्यो हेर्नु पऱ्यो नि। हामी निर्यात कति गर्न सकेका छौँ त्यो हेर्नु पऱ्यो नि त सबभन्दा। त्यसले गर्दा सम्भावना त थुप्रै छ नि नेपालमा, त्यो वातावरण त बनाउनु पऱ्यो त। आज तपाईँले इन्डस्ट्रियल जोनहरू घोषणा गर्नुहोस् न,
तर पेपरमा त धेरै योजनाहरू छन्, योजना आयोग छ, विभिन्न निकायहरू छन् नि, जुन किसिमबाट म्यापहरू छन्।
नभएको कहाँ हो र?
अब तर के त्यो त्यसभित्र कोअर्डिनेसन छैन, अनि त्यसपछि त्यसको इम्प्लिमेन्टेसन पनि राम्रो हुन नसकेको हो।
अब त्यो होइन
पोलिसी त नीतिहरू त प्रशस्त मात्रामा क्या पेपरहरू त प्रशस्त डकुमेन्टेसनहरू भएका छन् त।
होइन, त्यो सबै भएका छन्। त्यो भएर औद्योगिक विकासको रिजल्ट के आयो त? तपाईँ दिनभरि हिँड्नुभयो, साँझ एउटा पनि न्युज बनाउन सक्नु भएन भने दिनभरि हिँडेको कुनै अर्थ रह्यो? तपाईँको पेसाको हिसाबले तपाईँले त न्युज हो नि, मेजर प्रोडक्ट दिने भनेको त न्युज हो। तपाईँले के गर्नुभयो भन्ने कुरा हुन्छ। त्यसले तपाईँ योजना गराउनु भयो, गोष्ठी गर्नुभयो, छलफल गर्नुभयो, कति औद्योगिक विकास गर्नुभयो त? आज भएका उद्योग किन बन्द भइरहेका छन् त? त्यो हो नि सबभन्दा ठुलो प्रश्न त। आज यो उद्योग यहाँ बेचेर मान्छे विदेश किन गइरहेछन्, पलायन किन भइरहेका छन्? यहाँ त उद्योगको साउ पल्टेर बसिरहेको, त्यहाँ गएर मजदुरको काम गरिरहेछन्।
यहाँहरूले सरकारलाई के भनिराख्नु भएको छ यसको विषयमा चाहिँ? तपाईँले जुन अहिले यो चाहिँ यो अवस्था छ, त्यो सरकारलाई चाहिँ के अथवा के सुझाव दिइराख्नु भएको छ यहाँले अहिले?
होइन, यो सरकारले सबभन्दा ठुलो कुरा के हो भने सबभन्दा औद्योगिक मैत्री नीति बनाउनु पर्दछ, औद्योगिक खुल्ने वातावरणहरू बन्नुपर्छ, स्वदेशी वस्तुहरूको प्रयोग गर्न प्रवर्धन गर्नुपर्छ। हरेक जनताले स्वदेशी वस्तु मैले प्रयोग गरेँ भनेर गर्व गर्न सक्नुपर्छ। आज चाहे चाइना जानुहोस्, चाहे इन्डिया जानुहोस्, उनीहरूले आफ्नो वस्तुलाई प्रयोग गर्दा गर्व गर्छन्, उनीहरूले विदेशी वस्तु प्रयोग गरेमा गर्व गर्दैनन्। तर हामी नेपाली जनताले विदेशी वस्तु प्रयोग गरेको हामी गर्व गर्छौँ। नेपाली वस्तुमा पनि मेड इन चाइना र मेड इन जापान लगाएर बेचियो भने बल्ल बिक्छ, नेपाली वस्तु मेड इन नेपाल छ भने किन्न खोज्दैनौँ।
यो अवस्था त हो त।
भनेपछि हाम्रो उपभोग गर्ने संस्कृति पनि स्वदेशी उपभोग गरौँ भन्ने खालको एउटा खालको वातावरण चाहिँ छैन। स्वदेशी उत्पादनलाई हामीले राम्रोसँगले उपभोग गर्न सकिरहेको छैनौँ र प्रोत्साहन गर्ने खालको एउटा किसिमको व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्ने खालको अवस्था भएन।
त्यो वातावरण त राज्यले बनाइदिने हो नि त। उद्योगीले आफ्नो मात्र मेरो वस्तु राम्रो छ प्रयोग गरिदिनुहोस् भनेर तपाईँले सबैले प्रयोग गरिदिने त होइन नि, होला अलिअलि प्रयोग होला, तर राज्यले वातावरण बनाउने हो कि नीति बनाउने हो नि। जुन वस्तु नेपालमा उत्पादन भइरहेछ पर्याप्त छ भने त्यो आयात किन गर्ने, अथवा आयात गर्दा त्यसलाई ट्याक्स बढी लगाएर किन नरोक्ने? आज अरू कन्ट्रीले पनि त्यही गर्छन् नि, तर हामी कहाँ त छैन त त्यो। हामी कहाँ त कच्चा पदार्थमा भन्सार दर बढी लाग्छ, तयारी वस्तुमा भन्सार दर कम लागेका उदाहरण त थुप्रै छन् त। अस्ति भर्खर सरकारले पनि 200 कतिवटामा भन्सार दर कच्चा पदार्थमा म घटाउँछु भन्नुभएको छ त अर्थमन्त्रीज्यूले, त्यो बढी भएर त हो नि। भनेपछि सोचको विकास हुनु पर्यो, सकारात्मक सोच्नु पर्यो, औद्योगिक वातावरण बनाउनु पर्यो। डे वानमा एकैचोटि परिवर्तन हुँदैन। आज सरकार आएर भर्खरको भर्खरै होला, यही सरकारको पालामा पनि पुरै सम्भव नहोला, तर अहिले तपाईँ सही बाटो दिशानिर्देश गर्नुभयो भने 4-5 वर्ष 10 वर्षपछि अझ अहिले बल्ल त्यसले फल दिन थाल्छ, बल्ल रिजल्ट आउन थाल्ला।
औद्योगिक विकासको लागि केही साङ्केतिक लक्षणहरू त के देख्नु, दीर्घकालीन रूपमा तपाईँले के देख्नुहुन्छ?
लक्षण त देखिन्छ, यसो राम्रो आउँछ, त्यहाँबाट फेरि एउटा ब्रेक लगाइहाल्छ। तपाईँ हाइवेमा हिँड्दै हुनुहुन्छ, 120 को स्पिडमा गाडी लिएर हिँड्दै हुनुहुन्छ, अगाडि गएर ब्रेकर राखिदिन्छ त। हाइवेमा ब्रेकर राख्न त पाइँदैन, ब्रेकर राखिदिन्छ, गाडीको स्पिड त घट्छ। यो पनि त्यस्तै हो नि। आज हामी यो अन्यायमा आज पत्रकार सम्मेलन गरेर जानकारी गराइरहेको छौँ। कानुनी राज्यमा न्यायालयको फैसला मानिदिनुहोस् भनेर गुहार गुहार गर्नुपर्ने अवस्था आउँछ भने अनि त्यो देशको औद्योगिक विकास हुन्छ?
आजको यो नेपाल औद्योगिक क्षेत्रको मुख्य समस्याको रूपमा जुन चाहिँ यहाँले चाहिँ हाइकोर्टको डिसिजनलाई चाहिँ सुप्रिम कोर्टको डिसिजनलाई चाहिँ मान्यता मान्यन भन्ने चाहिँ कुरा हो नि त।
सुप्रिम कोर्टको मान्नु भएन उहाँहरूले, हामीले त मानिरहेछौँ।
त्यसको विषयमा अलिकति व्याख्या गरिदिनु।
सुप्रिम कोर्ट खास गरेर औद्योगिक क्षेत्रको भाडा विवाद 2075 सालदेखि सुरु भएको हो। 75 सालमा भाडा विवाद सुरु भइसकेपछि उहाँहरूले एकैचोटि 700%सम्म भाडा वृद्धि गर्नुभयो। 75 साल साउन महिनादेखि लागू हुने गरी 2075 साल मङ्सिर महिनामा आएर निर्णय गर्नुभयो, ब्याकडेट उहाँले पछि आएर पहिलादेखि लागू गर्ने भनेर। र त्यसपछि त्यो विवादहरू सिर्जना भइसकेपछि त्यसलाई स्थगित गर्नुभयो कि अहिले यो एकछिन नबढाउने भनेर। 79 साल असार 22 गते फेरि निर्णय गर्नुभयो कि त्यही 75 सालमा बढाएको भाडा लागू गर्ने भनेर। हामी अदालत गयौँ। अदालतले फैसला के गर्यो भने तपाईँहरू आफैले स्थगित गरेको भाडा 79/3/22 निर्णय गर्नुभयो, लागू गर्नुभयो भने त्यही मितिदेखि लागू हुन्छ, भूतप्रवाही निर्णय लागू गर्न कानुन सम्मत हुँदैन। त्यसले गर्दा 75 सालदेखि जुन भाडा चलिरहेको थियो त्यो 79/3/22सम्म त्यही भाडा कायम रहन्छ। उहाँहरूले मासिक वार्षिक रूपमा 5% वृद्धि गर्नुभयो थियो, त्यो वृद्धि गर्न पाउँछ। र त्यसपछि 79/3/22देखि तपाईँहरूले नयाँ भाडा लिनुहोस् भनेर भन्नुभयो। हामी सहज स्वीकार गऱ्यौँ, ठिक छ। सबै हाम्रो पक्षमा त फैसला आएन नि, हामीले त यो भाडै बढी भयो भनेको थियौँ, तर अदालतले त्यो भाडा ठिक छ भन्यो, हामी मान्न तयार भयौँ। तर सरकारलाई र औद्योगिक क्षेत्र व्यवस्थापनले त्यो मानेन। उसले भन्छ कि होइन 75देखि बढेको भाडा तिर भनेर। हामी अपिलमा गएका छौँ, यो फेरि अर्को फैसला आएपछि जे हुन्छ, अर्को फैसला आएपछि फेरि मानौँला। अहिलेलाई पुनः अवलोकनमा तपाईँ दर्ता गर्नुभयो, हामीले पनि पुनः अवलोकनमा दर्ता गऱ्यौँ, निसाफ त दुईटैले प्राप्त गरेका छैनौँ, बहस त सुरु भएकै छैन। अनि विवादित रकमलाई 7 दिनभित्र तिर नभए थुन्छु भन्ने कुन राज्य कानुनी राज्यमा यस्तो हुन्छ? हामी देश कानुनले चलाउँदैछौँ कि मुढे बलले चलाउने? त्यसले गर्दा हामी त न्याय मागिरहेका छौँ, पैसा तिर्दैन भनेकै छैनौँ। हिजो पनि तिर्छु भनेका थियौँ, आज पनि तिर्छु भनेका छौँ, भोलि पनि तिर्छौँ।
तर समय तपाईँलाई अलिकति चाहियो भन्ने कुरो तपाईँहरू
समयको कुरा छुट्टै कुरा होला, समय छुट्टै कुरा होला। कुनै उद्योगलाई समय चाहिएला, कसलाई नचाहिएला। अलिक बढी भएकोलाई चाहिएला, थोरै भएकोलाई त 30 पैसाको पनि सूचना जारी भएको छ त, भाडा बाँकी छ भनेर। यस्तो पनि कहीँ हुन्छ? सुन्नुभएको छ आजसम्म 30 पैसाको लागि सूचना जारी भएको भाडा तिर भनेर 7 दिने? भनेपछि हामी कुन अवस्थामा छौँ भन्ने कुरा यसले दर्शाउँछ। हामी यति मात्र भनिरहेका छौँ, राज्यले कानुनी राज्यमा छौँ, कानुनको पालना गरोस्, हामी पनि कानुनको पालना गरौँ, सहकार्य गरौँ, औद्योगिक विकास गरौँ, राम्रो सन्देश दिउँ। हाम्रा युवा पुस्ताले पनि अब उद्योग खोलौँ खोलौँ भनेर बनाउँ,
भावी पुस्तामा यङ जेनेरेसनमा चाहिँ औद्योगिक लगाव चाहिँ एउटा चाहिँ व्यावसायिक हुन सकोस् भन्ने
खोलेर बनोस्, तर बन्दैन। अब त खोलेका हाम्रै छोरा नाति त खोल्दैनन् होला भने अरूले खोल्छन् उद्योग। अब
भनेपछि तपाईँहरूमा यस्तो खालको तपाईँको यो खालको चाहिँ नैराश्य भाव किन आयो होला?
त्यो त राज्यले देखाएको व्यवहारको कारणले आइरहेछ, सरकारका कर्मचारीहरूको कारणले आएछ। हिजो 2082-83 को बजेटमा के आयो भने औद्योगिक क्षेत्रको मनोबल उच्च बनाउनको लागि त्यहाँ भइरहेको भाडामा पनि अझ 50% कटौती गर्ने भनेर आयो। आजसम्म लागू भएको छैन। हामी बजेट आउँदा बडा स्वागत गर्छौँ, खुसी मनाउँछौँ। अहिले पनि अर्थमन्त्रीले बजेट ल्याउनु भएको छ, खुसी गरिरहेको छौँ। कति लागू हुने हो थाहा छैन।
जुन हामीले तिर्नुपर्ने पैसाहरू डे वानबाट लागू हुन्छ त्यही दिनबाट, तर जुन हामीले पाउनुपर्ने सुविधा त्यो कहिले लागू हुन्छ कि हुन्न थाहै हुँदैन।
भनेपछि एउटा अनिश्चित अन्यलको स्थितिमा चाहिँ औद्योगिक विकास भनेर नाममा मात्रै भइरहेको छ को अवस्था छ।
अन्यल नै छ यो अवस्थाले। यसरी औद्योगिक विकास हुँदैन। लेखेर राख्नुहोस्, हेर्नु होला, तपाईँ पनि यही समाजमा हुनुहुन्छ, म पनि छु। यो यस्तो तरिकाले औद्योगिक विकास हुँदैन। उद्योगलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो।
के के कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सोचमै, पहिलो सोचमै परिवर्तन गर्नु पर्यो।
मुख्य हाम्रो सोचै चाहिँ बदल्नु पर्ने अवस्था छ।
सोच बदल्नु पर्यो। उद्योगिक व्यवसाय देशका मेरुदण्ड हुन्, यिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उद्योग यिनीहरूलाई खोल्ने वातावरण बनाउनुपर्छ, नयाँ उद्योगहरू जन्माउनुपर्छ। अब उद्योग खोल्नु, खोलौँ खोलौँ भनेर मान्छेले एउटा उद्योगी खोल्नु भनेको 10-20 जना रोजगारी दिने हो। जागिर खानेले त आफू जागिर मात्रै खाने हो, तर उद्योगी भनेको उसले अर्को 10-20 जना, 50 जना, 100-200 जनालाई रोजगारी दिन्छ। व्यापार भनेको बढी गरेर 2-4 जनालाई रोजगारी देला। जुन देशमा उद्योग विकास हुँदैन त्यो देशको रोजगारी पनि सिर्जना हुँदैन, सरकारलाई ट्याक्स पनि आउँदैन। हो, क्षणिक सरकारलाई ट्याक्स अहिले व्यापारबाट बढी आइरहेको देखिएला भन्सारमा, किनभने उद्योगको त र मेटेरियलमा भन्सार कम हुन्छ नि, मेसिनमा कम हुन्छ नि,
हाम्रो व्यवसाय र ट्रेनिङ जस्तो भएको छ एउटा हिसाबले।
ट्रेनिङमा फोकस बढी छ, किनभने त्यहाँ त तत्काल पैसा आइरहेछ नि, सरकारलाई भर्खर पैसा चाहिएको छ, 10 वर्षपछि आएर त कुनै अर्थ छैन भनेर उसले त्यसतर्फ ध्यान बढी केन्द्रित गर्यो।
भनेपछि औद्योगिक विकासको लागि दीर्घकालीन सोच र दीर्घकालीन योजना चाहिँ प्रष्ट रूपमा चाहिँ स्पष्ट रूपमा हुनुपर्छ र त्यो अनुसारको नीतिगत रूपमा कार्यान्वयन गर्ने पक्षमा सरकार जानुपर्छ भन्ने यहाँको धारणा हो।
दीर्घकालीन हामी सोच बनाएनौँ। हुनुपर्छ, सरकार जानुपर्छ धारणा हो, तर हुन्छ भन्ने आश छोडिसकेछौँ। अब हुन्छ जस्तो सरकार लाग्दैन। नेपालमा औद्योगिक विकास गर्नलाई
तपाईँले सरकारसँग त पहल त गरिराख्नु भएको छ नि तपाईँहरूले।
हामी त यस्तो देशको नागरिक हौँ कि म नेपाल औद्योगिक उद्योग महासङ्घको अध्यक्ष हो, म एउटा उद्योगी हो, उद्योग मन्त्रीलाई भेट्न म पाउँदिनँ, 5 मिनटको समय दिनु परेन, हाडगुहार गर्नुपर्ने त्यही पनि पाइँदैन। त्यो ठाउँमा तपाईँ के औद्योगिक विकासको कल्पना गर्नुहुन्छ? उहाँहरू मन्त्री हुनुभएको छ, मान्य मन्त्रीज्यूहरू उद्योगको विज्ञ होइन नि, उद्योगको विज्ञ त हामी हो भन्छौँ। तपाईँ सञ्चार क्षेत्रको विज्ञ हुनुहुन्छ, म सञ्चारको कुरा बढी गरेर मलाई अर्थ छैन नि। मैले त जो जे क्षेत्रको विज्ञ हो उसँग बसेर सल्लाह गरेर उसँग कुराहरू लिएर प्लानिङ गर्ने हो नि, बनाउने हो नि। उहाँहरू सब आफै जान्नुभएको छ, हामी कसैसँग उहाँले सल्लाह पनि लिनुहुन्न, हामी भेटेर आफ्ना कुरा राख्छौँ भन्दा राख्न पनि दिनुहुन्न।
भनेपछि मन्त्रालयको बिचमा अन्तर मन्त्रालय विभागदेखि लिएर गएर सम्पूर्ण यो सरकारवाला निकायको पक्षमा बिचमा छलफलहरू राम्रोसँग अन्तर्क्रिया भएर योजनाहरू बन्दैनन्।
अहिलेसम्म देखिएन, भोलि बन्ला छुट्टै कुरा, बन्ला जस्तो देखिएन। तर बने पनि हामीलाई अब फाइदा के हुनेवाला छैन, हामी आफै उद्योग बन्द गरेर विदेश जानुपर्ने जस्तो भइसक्यौँ। अब के को यो राम्रो बन्ला भनेर आश गरेर बस्नेहरू नेपालमा
भनेपछि यही भाष्यले चाहिँ निर्माण नेपालमा केही भएन, केही भएको छैन भन्ने भाष्यमै चाहिँ हामी चाहिँ अब त्यतैतिर हामी उन्मुख भएका हौँ।
होइन। वस्तुस्थिति त्यही देखिरहेको छ नि, भाष्य किन, घटनाक्रमले त्यही देखाइरहेको छ नि। यो घटनाक्रमले तपाईँले सामान्य मान्नु भएको छ? अहिले औद्योगिक क्षेत्रको 7 दिने सूचना जारी हुनु, उद्योगीलाई समात्छु थुन्छु भनेर जेल हाल्छु भन्ने सामान्य कुरा हो। राज्यको ट्याक्स पेयर हामी होइन, अनि कानुन उनीहरूले नमान्ने अनि हामीलाई थुन्छु भन्न हैसियत राख्ने नेताहरूले, मन्त्रीहरूले, अनि त्यो देशमा हामी उद्योग सञ्चालन गरेर बसिराख्नुपर्ने।
अन्तिम विकल्प के हो त? एउटा त कुनै निष्कर्ष निर्णय छलफल त हुन्छ नि होइन?
अन्तिम विकल्प भनेको कानुनी,
सहकार्य र सरकारवाला प्रजातन्त्रमा त प्रजातान्त्रिक लोकतान्त्रिक मुलुक हो नि होइन र?
अन्तिम विकल्प भनेको कानुनी राज्यमा छौँ, कानुनलाई सम्मान गर्ने हो। राज्यले पनि कानुन मान्नुपर्छ, हामीले पनि कानुन मान्नुपर्छ। हिजो कानुन मानेर सरकार ढलेर बनेको होइन र, सरकार ढलेको पनि कानुन सर्वोच्चको फैसला अनुसार होइन, सरकार बनेको पनि सर्वोच्चको फैसला नजिर छैन हामीसँग हिजो। भने अहिले सर्वोच्चको फैसला तपाईँले मान्दैन, मैले मान्दैन भन्न पाउँछु? तपाईँको हितमा आयो भने तपाईँले मान्ने, हितमा भएन भने नमान्ने। हाम्रो पनि पुरै हितमा त आएको छैन नि, हामीले मागेको पुरै त आएको छैन नि। केही उल्टी भनेर केही हामीलाई भयो, केही विन विनको सिचुएसनमा आयो त, अनि त्यसमा उहाँहरूले मान्न पर्दैन
भनेपछि विन विन गर्ने र कम्पेरिटिभ लाभका आधारमा काम गर्ने योजनाहरू बन्ने खालको अवस्थै छैन चाहिँ भनौँ न। कस्ट बेनिफिट एनालाइसिसमा काम पनि हुँदैन यसको मतलब।
छैन। हामी त निराशापनमा गइसकेका छौँ, हामी उद्योगीहरू निराशामा गइसकेका छौँ कि अब नेपालमा हामीले ठुलो अपराध गरिएछ, यो ठाउँमा उद्योग खोल्नु भनेको अपराधी हो, यो ठाउँमा उद्योग खोल्नु बेकार हो, बरु विदेश गएको भए त्यो ठिक हुन्थ्यो। र अब पनि यो उद्योगलाई विकास गरौँला, विस्तार गरौँला भन्दा बरु बेचेर विदेश गए जित्छ,
भने तपाईँको चाहिँ ब्रह्मले त्यही कुरो भन्नु थाल्यो अब।
त्यही भन्न थाल्यो।
भनेपछि अब चाहिँ रेडियो कार्यक्रमको अन्त्यतिर छौँ।
रेडियो कार्यक्रम सुनेर बस्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हिजोसम्म हामीले नेपालमा औद्योगिक विकास गरौँ, सबै लागौँ भन्थ्यौँ, तर यो सरकारको जुन तरिकाको व्यवहारहरू छ अहिले, अब कसैले पनि उद्योगमा हात नहाल्नु होला, हाले हामी जसै दुःख पाउनुहुन्छ, त्यति मात्रै भन्छु।
साप्ताहिक रेडियो कार्यक्रम निर्माण साप्ताहिक रेडियो कार्यक्रम उद्यममा आफ्नो भनाइ, समय र जानकारीका लागि नेपाल औद्योगिक क्षेत्र उद्योग महासङ्घका अध्यक्ष एजाज आलमज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।